चाहिँ गुड टच ब्याड टचको बारेमा भनिदिनु पर्यो एकदमै साइकोलोजिकल हिसाबले होइन, अलिकति प्रपर बोलेर उनीहरूको माइन्डलाई चाहिँ कुनै पनि नेगेटिभ असर नपर्ने गरी चाहिँ हामीलाई गुड टच र ब्याड टचको बारेमा साइको एजुकेट गरिदिनु पर्यो। कति क्लासदेखि कति क्लाससम्म भनेर सोध्छु, यो क्लास 6देखि 10सम्मको लागि भन्नुभयो। 6देखि 10सम्मको लागि भनेपछि अनि टाइम छुट्याउन उनीहरूको एज ग्रुप हेरेर एज ग्रुप पनि छुट्याउनु पर्ने हुन्छ सर। 6 to 8लाई एउटा गरौँ अनि 9 र 10लाई एउटा गरौँ भनेर 6देखि 6, 7, 8लाई एउटा क्लासमा राखौँ, 9, 10लाई चाहिँ छुट्टै सेसन गर्नुपर्ने हुन्छ भनेर त्यसरी पनि एज ग्रुप छुट्याउनु पर्ने हुन्छ। किनभने 6 क्लासको नानीले जति बुझ्छ 10 क्लासको नानीले त्योभन्दा बढी बुझ्छ। त्यही भएर एज ग्रुप पनि हामीलाई थाहा हुनुपर्छ स्कुलमा काम गर्दाखेरि क्या। हामीलाई कहिलेकाहीँ कस्तो खालको अफर आउँछ भने सबैजनाले एउटा हलमा राखिदिन्छु, जे सिकाउनुहुन्छ सिकाइदिनु भन्ने खालको पनि आउँछ कि। अनि म एक्चुली गएको पनि छु, तर त्यति बेला चाहिँ धन्न म इमोसन्स म्यानेजमेन्टमा इमोसन्सलाई कसरी म्यानेज गर्ने, आफ्नो इमोसन्सहरूलाई कसरी चाहिँ let out गर्ने भन्नेमा गएको थिएँ, जुन चाहिँ सबै क्लासले त्यही नै बुझ्छ। तर यदि मलाई यो सेक्सुअल कुराको बारेमा बुझाउनु पऱ्यो भने त 9, 10ले जुन नलेज उनीहरूले राख्छ 6, 7, 8ले त त्यो नलेज राख्दैन हो। त्यही भएर यस्तो यस्तो कस्तो खालको टपिकमा चाहिँ उनीहरूको कुरा पनि लिने, उनीहरूले पनि अँ हुन्छ यो गर्न सकिन्छ भन्ने, अनि कुन कुरामा चाहिँ उनीहरूको कुरा नलिने, यो पनि हामी क्लियर चाहिँ हुनुपर्छ है। सो त्यही भएर बालबालिकासँग काम गर्न जाँदाखेरि मैले कुनै टपिक लिइरहेको छु भने कहिलेकाहीँ हामीलाई सबै किन सबैजना टिचर्सलाई हाम्रो पनि लिँदै हुन्थ्यो, हाम्रो पनि लिँदै हुन्थ्यो भन्दा सबै टिचर्सले पढाउनु खोज्छ कि। अनि त्यही भएर सुरुमा त्यहाँको स्टेक होल्डर, त्यहाँको प्रिन्सिपल, त्यहाँको कोअर्डिनेटरसँग चाहिँ हामीले क्लियर कुरा राख्नुपर्छ, यो भनेको यस्तो खालको टपिक हो, यहाँ यस्तो हुँदैन। जस्तो कि एउटा बालगृहमा काम गर्नु जाँदाखेरि एकजना फुच्चे क्लास 4को रहेछ होइन, क्लास 4को एकजना नानी, मलाई त्यहाँ पढाउनु पर्ने छ, सेक्सुअल बाउन्ड्रीको बारेमा पढाउनु पर्ने छ होइन। त्यहाँ चाहिँ अब केटाकेटीसँगै एउटै होस्टेलमा राखेर चाहिँ प्रब्लम्सहरू क्रिएट हुँदै गएको, अनि उनीहरूलाई थाहा छैन, हामीलाई यो प्रेग्नेन्सी रिस्कको बारेमा थाहा छैन होइन, किनभने उनीहरूको त इद एकदमै एक्टिभ हुन्छ नि त, त्यो टाइम होस्टेलमा बसेको हुन्छ, एक्सप्लोर गर्न पाएको हुँदैन, सुपर इगो एकदमै लो हुन्छ। अनि उनीहरूको इदलाई त हामीले के गर्नु पर्यो, सुपर इगोले त के गर्नु पर्यो, कन्ट्रोलमा ल्याउनु पर्यो नि त होइन। उनीहरूको सुपर इगो बढाउनु भनेको उनीहरूमा नलेज बढाउनु हो क्या, हामीले फ्याक्ट्स फिगर्सहरू बढाइदिनु हो। अब प्रेग्नेन्ट हुन्छु म यताउता केही थाहा छैन मलाई त, त्यहाँको नानीहरूको क्वेसन्सहरू एकदमै त्यो एनोनिमस बक्समा ल्याउँदाखेरि क्वेसन्सहरू यस्तो डेन्जर डेन्जर सोध्नु भएको मैले सोचेको थिएन। क्लास 9को नानीहरूमा त्यो लेभलको सेक्सुअल नलेज हुन्छ भनेर मैले सोचेको थिएन कि। मसँग गएको दुईजनाहरू त लाजले अब त्यो हुन्छ नि टाउकै निहुराएर बसिदिनु भयो। धन्न मसँग चाहिँ के छ त्यो सिचुएसन्सहरूसँग डिल गर्ने अलिकति एबिलिटी छ। अनि मलाई पछि त्यो सेसन सिद्धिएपछि त्यो जुन तपाईँहरू जस्तै पार्टिसिपेन्ट हो उहाँहरूलाई नै मैले नै ट्रेनिङ दिएको हो। म्याम तपाईँ त कस्तो नलजाउने हुनुहुँदो रहेछ है, म त लाजले भुतुक्कै भइसकेको थिएँ नानीहरूको क्वेसन सुनेर भन्नुभयो क्या मलाई। सो कहिलेकाहीँ आफ्नो इमोसन्सहरूलाई पनि एकदमै कन्ट्रोलमा राख्नुपर्छ। क्वेसन जस्तो नि आउनु सक्छ, चिल्ड्रेनहरू हो होइन, उहाँहरूले जस्तो नि अब त्यही भएर आफ्नो टपिक हेरेर चाहिँ एकदमै क्रुसियल टपिक हेरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एज ग्रुप पनि त्यसरी टार्गेट गर्नुपर्ने हुन्छ। डोमेस्टिक भायोलेन्सको लागि बालबालिकासँग कुराकानी गरेर केही छ त त्यसमा? छैन नि होइन। यदि डोमेस्टिक भायोलेन्स तपाईँहरूको फ्यामिलीमा कोही भइरहेको छ भने चाहिँ इमिडिएटली चाहिँ भनिदिनुहोस्, यताउता भन्छौँ हामीले, त्यो कतिको जायज छ कि। म कहिलेकाहीँ त्यो खालको आयो भने मलाई अचम्म लाग्छ। डोमेस्टिक भायोलेन्सको बारेमा अवेरनेस दिन आएको रे, अनि बालबालिकालाई दिन आएको छ डोमेस्टिक भायोलेन्सको बारेमा अवेरनेस। तपाईँहरूको त्यस्तो भयो भने चाहिँ पुलिसमा फोन गर्नु भन्छ, पुलिसमा फोन गरेर पछि बाबाआमा मिलिहाल्छ, लास्टमा त्यही नानीले गाली खान्छ, हो कि होइन? कस्तो खालको सल्युसन दिएको जस्तो लाग्छ कि। त्यही भएर एकदमै सोचेर सम्झेर होइन, यो हावातालमा प्रोग्राम गर्न जाँदैछु भनेर पनि हावातालमा जानु हुँदैन कि। मैले कति देखेको छु होइन, स्कुलमा काम गर्दाखेरि आउनुहुन्थ्यो नि त त्यो आफ्नो प्रोजेक्ट सिद्धाउनको लागि। अब त जस्तो कि तपाईँहरूको पनि अब प्रोजेक्ट स्टार्ट हुन्छ होइन, अनि यस्तो यस्तो प्रोजेक्टको लागि कतिजनाले चाहिँ एकदमै अननेसेसरी वेमा चाहिँ त्यो हाइलाइटमा त्यो आफ्नो काम सिद्धाउनको लागि चाहिँ कुन टपिक कहाँ मैले कसरी युज गर्ने हुन्छ नि त्यो नसोचेर जानुहुन्छ कि, त्यो चाहिँ नगरिदिनु होला तपाईँहरूले होइन। म चाहन्छु तपाईँहरूले थरो स्टडी गर्नु, एज ग्रुपकोसँग तपाईँहरू काम गर्न जाँदै हुनुहुन्छ, वृद्धाश्रममा जाँदै हुनुहुन्छ भने तपाईँहरूले कस्तो खालको कपडा लगाएर जानु पर्यो, तपाईँहरूको स्वभाव कस्तो हुनु पर्यो होइन। वृद्धहरू त कस्तो नेगेटिभ माइन्डसेटमा बसेको हुन्छ नि त। अब तपाईँहरूलाई एउटा भन्छु, ओम भन्ने छ कि एउटा यो ओल्ड एज केयर होम छ होइन। मैले त्यहाँनिर ब्याचलर हुँदाखेरि चाहिँ मैले इन्टर्न गरेको त्यो ठाउँमा। अनि एकजना हाम्रो म्याम पनि अस्ति त्यहाँ जानुभएछ, जुन यो क्लास लगेको म्याम। अनि मसँग उहाँको काठमाडौँ ट्रेनिङ सेन्टरमा भेट भयो, फिजिकल ट्रेनिङ गर्दाखेरि उहाँ आउनुभयो। अनि उहाँ आएर बस्नुभयो। अनि त्यसपछि म्याम हेर्नु न यस्तो यस्तो छ, त्यो संस्था त यस्तो नराम्रो छ, त्यो संस्थाले त म्याम यस्तो गर्दो रहेछ, यताउता कुरा गर्न थाल्नुभयो कि। अब कहाँबाट थाहा पाउनु भनेको त मलाई त्यहाँको वृद्ध आमाहरूले भनेको, खानेकुराहरू ल्याइदिएको, भिजिटरले खानेकुरा ल्याइदिएको पनि दिँदैन, यताउता कुरा गर्नुभयो। अनि तपाईँ कुन अनि कुरा गर्दा जाँदा जुन ठाउँमा मैले लगेको त्यही ठाउँमा अनि यस्तो यस्तो ठाउँ छ हो, यस्तो यस्तो छ हो भनेर सोधेँ। अँ म्याम त्यही हो एउटा, अनि स्याटरडे स्याटरडे यस्तो प्रोग्राम हुन्छ होइन भनेर सबै सोधेँ होइन। अँ भन्। अनि त्यहाँ कुरा म त छक्कै परेँ कि। त्यसपछि म्यामहरू त होइन अब एकदमै इमोसन्समा बहकिएर त अब त्यहाँनिर अर्गनाइजेसनलाई चाहिँ अब नराम्रो भन्न, नराम्रो देख्न थालेको। अनि त्यो नगर्नु भन्छु कि म चाहिँ तपाईँहरूसँग कहिले पनि वृद्ध आमाहरूसँग काम गर्दाखेरि, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मेक स्योर तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ, एकदमै क्लियर फोकस चाहिँ आमाहरूलाई राख्नु भएको छ, आमाहरूको कुरालाई भन्दा पनि आमाहरूको मेन्टल हेल्थलाई राख्नु भएको छ भनेर चाहिँ जान्नुहोस् है। तपाईँहरू वृद्धाश्रममा काम गर्दै हुनुहुन्छ भने एकदमै नेगेटिभिटी हुन्छ, त्यो नेगेटिभिटी तपाईँभित्र पनि उहाँहरूले के गरिदिनुहुन्छ, एन्टर गराइदिनुहुन्छ क्या। अनि त्यो एन्टर हुन चाहिँ नदिनु होला। फर इक्जाम्पल टाइटानिक किन डुब्यो त? टाइटानिक उस जुन पानीमा ऊ बगिरहेको थियो त्यही पानीमा ऊ त्यो पानीभित्र छिरेर डुबेको होइन त। त्यो जुन समुद्रको पानी थियो, जुन पानीले उसलाई चाहिँ तैरिनको लागि मद्दत गर्दै थियो, त्यही पानीभित्र छिरेर टाइटानिक डुबेको हो। अब मानिलिउँ हामी पनि मान्छे हो, नेगेटिभिटी, नकारात्मक इमोसन्सहरू होइन, अनि यो नकारात्मक चिजहरू, तनावहरू, यो सबै हामीभन्दा बाहिर छ कि, प्रब्लम्सहरू, समस्याहरू सबै हाम्रोभन्दा बाहिरको कुरा हो कि। त्यसलाई हामीभित्र एन्टर गर्न दिनु भएन कि। त्यो हामीभित्र जब एन्टर हुन्छ नि अनि हामी पनि डुब्छौँ हो, त्यो चाहिँ गर्न दिनु भएन हामीले। सो एकदमै इम्प्याथेटिकल वेमा काम गर्नुपर्ने हुन्छ, सिचुएसन्स हेरेर काम गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो निड हेरेर पनि काम गर्नुपर्ने हुन्छ। What is your need त होइन, त्यसमा पनि काम गर्नुपर्ने हुन्छ। अब मेरो निड फुलफिल गर्छु भनेर फेरि जथाभावी पनि गरिदिनु भएन। जस्तै कि मेरो चाहिँ यो प्रोग्राम गऱ्यो भने चाहिँ मेरो रिपोर्ट राम्रो हुन्छ भनेर चाहिँ होइन कि, त्यो प्रोग्राम गरेपछि तपाईँलाई पनि फाइदा हुनु पऱ्यो, एट the same time जुन ठाउँमा गरिराख्नु छ त्यो ठाउँमा पनि फाइदा हुनु पऱ्यो। त्यो भयो भने चाहिँ गिभ एन्ड टेक भयो नि त होइन। तपाईँले पनि केही कुरा लिनुभयो, उनीहरूले पनि तपाईँबाट केही फाइदा लिए, तपाईँले पनि केही फाइदा लिनुभयो उनीहरूबाट। तर होइन त्यहाँबाट फाइदा मात्र लिएर त्यहाँ चाहिँ फेरि डामाडोल गरिदिनु भयो भने त फेरि त्यो पनि खासै तपाईँको कार्मिक रियाक्सन त राम्रो पनि आउँदैन नि त, यसरी लिनु पऱ्यो। ओके, अरू केही क्वेसन छ? एकदमै म त ज्वरो।